र त्यो गोली सिधै मेरो टाउकामा आयो। म लड्दा पनि मेरो हातमा कापी नै थियो आमा। मेरो छातीमा स्कुलको लोगो थियो र मेरो आँखामा अझै पनि नेपालको सपना बाँकी थियो। आमा, म रोएँ होइन, तर मेरो रगतले सडकलाई सोध्यो, किन यो देशमा युवाहरूको सपना यति सस्तो छ? गत भदौ 22, 23, 24 गते नेपालमा ठुलो जेन्जी विद्रोह भयो। त्यो अवस्थामा धेरै निर्दोष विद्यार्थीहरूले पनि आफ्नो ज्यान गुमाउनु पर्यो। त्यही निर्दोष ज्यान गुमाउनु परेको एकमात्र एउटा नेपाली छोराले नेपाल आमालाई आएर, ऊ चाहिँ शहीद भइसक्यो, तर उसले नेपाल आमालाई आएर राति सपनामा आएर आफ्नो दुःख पीडा, आफ्नो गुनासो र अब नेपाल कस्तो बन्नुपर्छ भन्ने कुरा व्यक्त गरेको प्रसङ्गलाई मैले कवितामा समेट्ने प्रयास गरेको छु। मेरो कविता चाहिँ गद्य शैलीमा मैले लेख्ने प्रयास गरेको छु। कविता यसरी सुरु हुन्छ। अबको नेपाल। नेपाल आमा, आज म तिम्रो सपनामा आएको छु। डराउनु पर्दैन, म उही तिम्रो छोरा हुँ। हिजो बिहान स्कुल ड्रेस लगाएर कापी र किताब बोकेर निस्केको छोरो हुँ। त्यो दिन सडकमा हजारौँ युवाको भिड थियो। हामी चिच्याइरहेका थियौँ, हामीलाई भविष्य देऊ, हामीलाई देशमै बाँच्ने अधिकार देऊ। तर जवाफमा हावामा एउटा आवाज आयो, गोलीको आवाज। र त्यो गोली सिधै मेरो टाउकामा आयो। म लड्दा पनि मेरो हातमा कापी नै थियो आमा। मेरो छातीमा स्कुलको लोगो थियो र मेरो आँखामा अझै पनि नेपालको सपना बाँकी थियो। आमा, म रोएँ होइन, तर मेरो रगतले सडकलाई सोध्यो, किन यो देशमा युवाहरूको सपना यति सस्तो छ? आज स्वर्गबाट नेपाल हेर्दा मलाई तिम्रो अनुहार मात्र होइन, सिङ्गो देश रोइरहेको देखिन्छ। त्यहाँ कसैका बाबु खाडीमा पसिना बगाइरहेका छन्, कसैका दाजु कोरिया जाने लाइनमा उभिएका छन्, कसैका सपना पासपोर्टको पानामा थुनिएका छन्। आमा, नेपाल गरिब होइन, तर त्यहाँको शासन कहिलेकाहीँ गरिब सोचको हुन्छ। हिमाल उभिएका छन्, तर हाम्रो हिम्मत कहिलेकाहीँ झुकेको हुन्छ। नदीहरू बगिरहेका छन्, तर विकासको बाटो रोकिएको हुन्छ। मन्दिरको घन्टी बज्छ, तर न्यायको आवाज कहिलेकाहीँ मौन हुन्छ। आमा, हाम्रो देश संस्कृतिले धनी छ, भाषाले सुन्दर छ, धर्मले सहिष्णु छ, तर राजनीतिले धेरै पटक जनताको भरोसा तोडेको छ। भदौको त्यो 23 र 24 गते जब युवाहरू सडकमा उत्रिए, त्यो केवल आन्दोलन थिएन आमा, त्यो त एउटा जेनजेड पुस्ताको भविष्य बचाउने अन्तिम चिच्याहाट थियो। त्यही चिच्याहाटको बिचमा म पनि थिएँ, स्कुल ड्रेस लगाएको साधारण नेपाली छोरो। आमा, म मरेको छैन, म केवल एउटा प्रश्न बनेर बाँचेको छु। अबको नेपाल कस्तो हुनेछ? अबको नेपाल जहाँ युवा पासपोर्ट बोकेर भाग्नु पर्दैन, जहाँ खेत बाँझो हुँदैन र गाउँ खाली हुँदैन, जहाँ मानिस मर्दा मलामी समेत नपाइने अवस्था हुँदैन, जहाँ नेता कुर्सीको लागि होइन, देश र जनताको भविष्यको लागि लड्छन्। अबको नेपाल जहाँ उद्योग खुल्छन्, जहाँ सिपको सम्मान हुन्छ, जहाँ पसिनाले विदेश होइन आफ्नै माटो भिजाउँछ। अबको नेपाल जहाँ शिक्षा केवल डिग्री होइन अवसर बन्छ, जहाँ राजनीति झुटो भाषण होइन साँचो सेवा बन्छ, जहाँ गरिबी भाग्यको दोष होइन सरकारले हटाउने चुनौती बन्छ। आमा, म चाहन्छु अबको नेपालमा कुनै आमाले मेरी आमाको जस्तो पीडा नभोगुन्, कुनै स्कुल ड्रेस रगतले रङ्गिन नहोस्, कुनै छोरालाई परिवर्तनको आवाज उठाउँदा गोलीले चुप नगरियोस्। यदि मेरो रगतले एउटा बिहान ल्याउन सक्छ भने म खुसी छु आमा, किनकि नेपाल अझै सुन्दर छ, नेपाल अझै सम्भावनाले भरिएको छ। हिमाल उभिएका छन् हामीलाई साहस दिलाउन, नदी बगिरहेका छन् हामीलाई अघि बढ्न सिकाउन। आमा, म जान्छु अब, तर तिमी नरौ न है, किनकि मेरो सपना अझै जिउँदो छ। त्यो हरेक नेपाली युवाको आँखामा छ। जब यो देश साँचो परिवर्तनतिर हिँड्नेछ, जब न्यायले सत्ताभन्दा ठुलो स्थान पाउनेछ, त्यो दिन मेरो आत्मा मुस्कुराउनेछ र त्यो दिन नेपालले गर्वका साथ भन्नेछ, यो हो हामीले बनाएको अबको नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, सपना पुरा भएको हाम्रो प्यारो नेपाल। हस्, धन्यवाद।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।